पैसा तिर्न लागेको। ल हामी हिँड्यौँ है साइकलको पैसा तिर्नलाई। 10,000 है।
पैसा गयो है, खान खान एक मान गयो है।
ल 3 महिनाको लागि चाहिँ नयाँ स्टिकर टाँसियो। ल फिर्ता यसरी दिनुहुन्छ अघि लागेको पैसा चाहिँ। अघि जसरी 3400 गएको थियो त्यसै गरी फिर्ता आयो। ल जापानको सेन्दाईमा एउटा नेपाली बजारमा म पस्न लागेँ। ल
अनि अब त्यो स्टार्टिङ फेजकै लागि भए पनि नेपाली सामान भेट्दाखेरि चाहिँ अलिकति म नेपालमै छु कि जस्तो पनि फिल हुन्छ।
त्यसबाहेक अन्य के के सुविधाहरू पाइन्छ नेपाली बजारमा?
अलमोस्ट सबै नै पाउँछ, जस्तै अब पैसा पठाउनेदेखि लिएर होइन।
हजुर।
अब कुनै कुरा यहाँ बस्ने क्रममा कुनै समस्या आइपुग्यो भने पनि अब हामीले समाधान गर्ने त होइन, तर हाम्रो एक्सपिरियन्स अनुसार हामीले बाटो देखाइदिन्छौँ।
नेपाली बजारमा चाउचाउ खाँदैछु। नमस्ते सबैजनालाई, म सबिन थुलुङ राई। लामो समयपछि यहाँहरूमाझ फेरि पनि उपस्थित भएको छु। आजको भ्लगमा चाहिँ तपाईँहरूलाई आजको मेरो दिनचर्या देखाउन चाहन्छु। अब स्कुल जान लागेको यति बेला 7 बजेर 40 मिनट 50 मिनट गइसक्यो। स्कुल 9 बजे। आज चाहिँ साइकलको पैसा तिर्नु छ। साइकल पार्किङको 3 महिनाको 3400 तिर्नु छ। त्यो 3400 हामीले गोजीबाट पैसा हाल्छौँ। गोजीबाट हालेको पैसा चाहिँ फेरि स्कुलले नै हामीलाई फिर्ता दिन्छ। त्यस कारणले आज लास्ट डे हो, पैसा तिर्न लागेको। ल भेट्दै गरौँला साथीहरू। जीवन साइकलको पैसा तिर्ने हो नि त आज। राजु गेङ्की देशका ल के भन्छ? जाउँलाई के भन्छ अरे? इकिमास्यो। हाई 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 हाई। लास्टै चाँडो भएन अर्ली। पैसा तिर्नु छ के साइकलको आज लास्ट। पैसा तिरेन भने फिर्ता नदिने रे आज। सेन्पाई महेश भाइ के छ तपाईँहरूको खबर? छ।
त्यो पनि अनि त्यहाँनिर दुईवटा चिट आउँछ। त्यो 3400 हालेर त्यो 3 महिनाको त्यहीँनिर हुन्छ कि त्यो अफिसको यो
सिकाइदिन्छ अरे त्यो देखाएपछि सिकाइदिन्छ अरे तिर्नुलाई।
सिकाइदिन्छ भने नत्र आफै थाहा भइहाल्छ।
ल अस्ति मैले यहाँको बङ्गाली साथीलाई होइन के अरे हिरुगुहानो ताबेमास्का भनेर सोधेको थिएँ। ग्रामर मिस्टेक भएछ के, ग्रामर मिस्टेक भयो भनेर कमेन्ट आइरहेको थियो। ताबेमास ताका हुन्छ अरे के, ताबेमास्का भनेको त खाना खान्छौ भने।
हो ताबेमास्ता हुन्छ।
ल यहाँ छ 3400को बिल।
मासी त आउँछ नि
त्यही त नि। ल हामी हिँड्यौँ है साइकलको पैसा तिर्नलाई। मेरो साइकल कुन हो? यहाँ रहेछ। ल आइफोन लिने हो, लिने हो, लिने हो। साइकलको पैसा चाहिँ सबैभन्दा लास्टमा तिर्ने मानिसहरू 1 2 3 4 अनि म सहित 5। ल सेन्दाईको मौसम चाहिँ आज बिहानैबाट खुलेको देखिन्छ। ल घाम पनि लागेको छ, आज गर्मी हुनेवाला छ बबाल। माइनिची हरेक दिन चाहिँ गर्मीको तापक्रम 28 र 30 भन्दा माथि गइसकेपछि अब हाम्रो चाहिँ अगस्त आज 1 भनेपछि 3 तारिकपछि चाहिँ 15 दिन छुट्टी छ गर्मीको। त्यो बेला गर्मी बवाल हुन्छ, त्यसै कारणले हामीले छुट्टी पाइँदैछ। ल हामी 4-5 भाइ चाहिँ जाँदैछौँ स्कुल। स्कुल जानुभन्दा अगाडि पार्किङको पैसा तिर्नु छ। राजु गर्मी छ गर्मी, बिहान बिहानै छाता। ल अब चाहिँ साइकल पार्किङको 3400 त तिर्नै पर्यो।
यहाँ राखेको पैसा तिर्नै पर्यो। तर हामीले एक वर्षको चाहिँ पार्किङको पैसा तिरिसकेका छौँ, त्यसकारण स्कुलले फिर्ता दिनेछ पैसा। कसरी रहेछ?
はい。で、それ持って、
कति हाल्यो भाइले? भयो तिम्रो काम?
4000बढी छ।
राजुले पनि तिर्दैछ। ए ठ्याक्कै 3400 दियो क्या भाइ? इचिमान ओके।
一番大丈夫。はい。
म चाहिँ 10,000 हालिदिन आँटेको, खुजुरा छैन के गर्नु, धनी मान्छे परियो। ल धानुको पाला है। ल ल तिरिसक्यो है। ल राजेश हमालको दाईको पाला अब।
पहिला के लिनुपर्छ कि नै?
के पर्दैन, यहाँ पैसा हाल्ने 3400मा थिच्ने।
ल सर्ट 4000 गयो त यार।
पैसा लिएन।
はい、入れて入れて。押せて。
कोरे फुरी नोट हो,
こう出てきて。
आतारासी नोट कुदासाई लिएन यार तिम्रो त्यो पैसा, के भयो?
ちょっと待って。変えてあげるよ。
नान देशका
俺の生徒変えてやるよ。はい。これでいいでしょ。
ओ ओनेगाइसिमास, ओहायो गोजाइमास भन्नु पर्ने, ओनेगाइसिमास। 3400
で、それを押して、それを。この、6326の人、一番最初の人。
सबिन सरको पाला आएछ। यो 3400
10,000 है।
दुःख गरेको पैसा यार, यसरी 3400 रुपियाँ तिर्नु पर्दो रहेछ।
ちょっと待ってね。順番的にね、こう、こう。
पैसा गयो है, खान खान एक मान गयो है, एक नाइट काम गरेको। अन्त Sabin दाईको त पैसा टन्न आउँछ नि त।
6,000 पैसा आउँदैन हौ। आयो है, यो दुइटा होइन त।
आयो आयो लाइसेन्स आयो।
ल ल पैसा तिर्यो।
ल कस्तो लाग्यो त एकमा जाँदाखेरि चाहिँ?
अब यहाँ टिकट टाँस्ने देखाइदियो न, टिकट कसरी टाँस्ने भनेर देखाइदियो न।
टिकट टाँस्नु पर्दो रहेछ यसरी।
अब यहाँ टिकट लिने हो, टिकट यसरी टाँस्ने हो।
ए साइकल त मेरो छैन त यहाँ।
छ हौ छ।
लिनु त म साइकल पार्किङ गरेर आएँ।
अनि कहाँ साइकल पार्क गर्ने हो त नि? धनुक दाइजोबु। ल यसरी यहाँ टाँसिन्छ। टाँसियो तिम्रो? ल 3 महिनाको लागि चाहिँ नयाँ स्टिकर टाँसियो। अब 3 महिना निःशुल्क पार्किङ। यस्तो दामी भ्युज छ। ल हामी तिनैजनाले साइकलको पैसा तिर्यो, आगे मास गरियो होइन कि मोराई मास गरियो?
आमा गएको इमा मोराइमा
अब गएकोले मोराई मास गर्छ हामीलाई 3400। अहिले तत्काल बिल दिने हो।
के हो यार यो?
ल यहाँ त सुटिङ चलिरहेको रहेछ है जापानी फिल्मको।
सुटिङ भइरहेको रहेछ,
हिरो चाहिँ मै हो है, फेरि हिरो चाहिँ मै हो।
ल हिरो
सुटिङ चलिरहेको रहेछ।
हामी अघि बढ्दैछौँ। अब केही समयमा I think within 2 minutes हामी चाहिँ पुग्छौँ स्कुलतिर।
ल आज तलको नभन्न
के 120मा आउँछ र यत्रो जुस?
आउनु रहेछ त।
खै खै म नि एक घुट्की खान्छु।
खै कस्तो यस्तो पावर छ भने
भाइहरू भने मेरै भाइहरू हो।
120 लगानी मेरो छ खोल्न त
ल ल भानु कस्तो छ? 120मै त आएन होला हौ, कि पानी मात्रै हो त यो?
आयो। वाउ
खै होइन होइन तिमी खाऊ न, खाऊ न यार, म खिच्छु यार यहाँ एक डेढ।
होइन तपाईँ दाईहरूलाई म अरे होइन, तपाईँ रेस्पेक्ट भन्ने कुरा हो नि।
ल खिच नि त। ल 120मै हो त यो?
120मा रहेछ। कस्तो छ यसो हेर्नु त, ठिक छ?
मिठो छ।
ओहो
not bad, तर मोन्स्टरहरू जस्तो नआउने रहेछ।
मनिष जस्तो कहाँ हुन्छ त अनि?
मोन्स्टरमा मालै बढी हो नि त।
कहाँ कहाँ मेसी र कहाँ यता लोकल ग्राउन्डमा खेल्ने खेलाडी जस्तो कुरा गर्नु हो तपाईँले यार। मेसी जस्तो सर हो क्या।
ल बिल बुझाएपछि सेन्सेले क्यास दिनुहुन्छ यहाँबाट।
ल फिर्ता यसरी दिनुहुन्छ अघि लागेको पैसा चाहिँ। ल साथीहरू, अघि जसरी 3400 गएको थियो त्यसै गरी फिर्ता आयो। ल यो चाहिँ हाम्रो पहिलो क्लास थियो। यहाँनिर लगभग 2.5 महिना पढियो। I miss this place. यो चाहिँ मेरो बेन्च थियो पहिला।
यहाँ छ मेरो बेन्च।
कहाँ यहाँ छ है। यो नयाँ इन्टेकको एकजना बहिनी बङ्गलादेश अथवा श्रीलङ्का कहाँको हो? Where are you from? Sri Lanka. Anata no nihongo joju atarashi nan desu ka? You are just learning new. म चाहिँ यो क्लासमा सबैभन्दा अगाडि आयो होला भनेको, उहाँ त 8:30 बजे आएर बसिराख्नु भएको रहेछ। के थियो आजको त्यस्तो विशेष कारण? के साइकलको पैसा तिर्नु भएको तपाईँ पनि? ए बुढा मान्छे चलाख हुन् नि। ल साथीहरू, यो चाहिँ मेरो पैसा है। जापानमा 1000 चेन्ज भयो कि 1 रुपियाँ 10 रुपियाँ र 100 रुपियाँमा चेन्ज भइहाल्छ, सबै डलर। 1000 चेन्ज पैसा सिक्कामा आउँछ। अम्बानीलाई टक्कर दिने मान्छे जन्मिसक्यो नेपालमा, सबिन थुलुङ राई। जापानको सेन्दाईमा एउटा नेपाली बजारमा म पस्न लागेँ। ल यो नेपाली बजारमा के के पाइन्छ म तपाईँहरूलाई देखाउँछु। जापानको नेपाली बजारमा प्रवेश गरिसकेपछि के के देखिन्छ यहाँ? सानो यो के अरे जापानमा भएको नेपाली बजारबारे भिडियो बनाउँदैछु कि दाइ म। यो वाइवाई खान्छु म एउटा। ल हाम्रो एकजना साथीले प्योर नेपाली टेस्टमा साक्दै हुनुहुन्छ। ल चाउचाउ। नेपाली बजार प्रवेश गर्दा नि दाइ
320।
जापान आएको त्यो महसुसै नहुने के है। ल हेरौँ ल के के छ यहाँ। मसला यताउति, गेडागुडी, मासु, खसीको मासु, माछा सब पाइन्छ यो पसलमा चाहिँ। दाइ हुनुहुन्छ यहाँ। यहाँ अन्य धेरै सुविधाहरू पनि छ, त्यो बारे तपाईँलाई थाहा छँदैछ। दाइ हजुरको नाम के हो?
मेरो नाम विवेक पाण्डे।
जस्तो मलाई चाहिँ यो नेपाली बजार देख्दाखेरि खुसी लाग्छ के।
धन्यवाद।
अब जस्तो जापानमा चाहिँ हामीलाई खाने कुराहरू होइन, हामीलाई हाम्रो शरीर सुहाउँदो खानेकुराहरू हुँदैन। नेपाली बजार आउँदाखेरि चाहिँ ठ्याक्क नेपालमै आए जस्तो हुन्छ के। तपाईँलाई चाहिँ के लाग्छ जापानमा नेपाली बजार हुँदाखेरि के के फाइदा हुन्छ विद्यार्थीहरूलाई?
धेरै सहजीकरण भएको छ, आफ्नो टेस्ट अनुसारको सामानहरू पाउँछ।
हजुर।
त्यो हुँदाखेरि अब हामी सानैदेखि त्यो अलिकति स्पाइसी कुराहरू होइन, आफ्नो मौलिक कुराहरू खाने बानी भएको छ नि त। अनि यहाँ आएर अब यहाँको रहन सहनमा अब अलिकति घुलमिल भइजसम्मलाई चाहिँ अलिक गाह्रै हुन्छ।
हजुर।
अनि अब त्यो स्टार्टिङ फेजको लागि भए पनि नेपाली सामान भेट्दाखेरि चाहिँ अलिकति म नेपालमै छु कि जस्तो पनि फिल हुन्छ।
त्यसबाहेक अन्य के के सुविधाहरू पाइन्छ नेपाली बजारमा?
अलमोस्ट सबै नै पाउँछ। जस्तै अब पैसा पठाउनेदेखि लिएर होइन, अब कुनै कुरा यहाँ बस्ने क्रममा कुनै समस्या आइपुग्यो भने पनि अब हामीले समाधान गर्ने त होइन, तर हाम्रो एक्सपिरियन्स अनुसार हामीले बाटो देखाइदिन्छौँ होइन।
हजुर।
अब हामीबाट समाधान हुने कुराहरू छ भने हामी पनि गर्छौँ, हामीबाट नहुने कुरा छ भने हामीले परामर्श गर्छौँ।
परामर्शको कुरा गर्नुभयो, त्यो चाहिँ निकै राम्रो कुरा हो है। फेरि एकछिन ल, गङ्गा भाइ पनि आइपुगेछ फेरि ठ्याक्कै। बिचमा कस्टमरहरू आएर डिस्टर्ब भयो। मलाई लागेको कुरा भन्छु ल दाइ, जस्तो परामर्शको विषयमा चाहिँ तपाईँले पनि मलाई धेरै परामर्श दिनुभएको छ कि। जस्तो अब कामको विषयमा होइन, कामको विषयमा दाइहरूसँग अब काम कहाँ खाली हुन्छ दाइहरूले भनिहाल्नुहुन्छ, अनि रुम कहाँ खाली छ भनिहाल्नुहुन्छ। यस्तो विषयमा हेल्प हुँदा धेरै सजिलो हुन्छ। यति भने दाइकोमा के के सुविधा छ त्यो भनिदिनु न।
सुविधा घरायसी सामानहरू छ, रेमिटेन्स हुन्छ, मेनली दुईवटा हो।
यहाँ सब छ, रेमिट्यान्स हुन्छ, दाइ एकदम अनेस्ट हुनुहुन्छ, सबैजना यो पसलमा आउनुहोला। म चाहिँ नेपाली चाउचाउ खाँदैछु दाइकोमा। यही अब धेरै कुरा के गर्नु है दाइ।
ठिक छ, धन्यवाद।
ल धन्यवाद।
19 हो डेट अफ बर्थ 09069085770।
नेपाली बजारमा चाउचाउ खाँदैछु। खान्जीको टेस्ट भएको थियो अस्ति, 32मा 22 आएछ। र एउटा रमाइलो कुरा तपाईँहरूलाई देखाउन चाहन्छु ल। यहाँनिर हेर्नु न, यो चाहिँ वारुई, वारुई भनेको नराम्रो हो होइन। यो खान्जी मिस्टेक त होइन है, वा छ रुई छ, तर यहाँ के मिस्टेक भयो भने छक्कै परेछ जापानी टिचर पनि। म चाहिँ नेपालकै सम्झेर वा पछि हामीले आ लेख्छौँ नि त, यो फेरि यो अगाडिको चित्र छ नि त्यो अलरेडी वा आफै हो के, तर मैले हतार हतारमा नेपालमै सम्झेर नेपाली लेखेको सम्झेर यो जापानी वा पनि लेखेँ होइन हिरागानामा, अनि नेपाली आ पनि लेखिदिएँ के, वा आ रुई भएछ। खासमा वा रुई लेखेको, मेरो दिमागले त अब त्यो नेपाली आ होइन वा पछिको आलाई व पछिको आलाई बिर्सनै सकेको छैन नि त, त्यो भएर हेर्नु न यो के हो भनेर लेखेछ के, टिचरले लेख्नु भएछ। वारुई, यो ठिक हुनुपर्ने हो। यो एउटा यो छ नि, यो हामीले व पछि आ बनाउँछौँ नि, वा हुन्छ नि, यो नभएको भए ठिक हुन्थ्यो, बिचमा त्यो धर्का भएर मिस्टेक भयो। ल फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। केही दिनपछि अथवा लामो समयपछि भन्न लागेको थिएँ, लामो समय त होइन, इभिनिङ वाकको लागि हिँड्न लागेको र अलिअलि गर्मी छ, रुममा बस्दा बस्दा वाक्क भइयो। अब एकछिन कोवेनतिर, कोवेन भनेको पार्कतिर, र एउटा कोक खान्छु मैले। यहाँ हेर्नु न, यो यति हरेक पटक तपाईँको केही न केही खरिद गर्दाखेरि 1 रुपियाँ 1 रुपियाँ 1 रुपियाँ, मसँग अझै 2-4 मुठी छ यो 1 रुपियाँ। यसैको आज म 7-Elevenमा गएर कोक खान लागेको। यो यहाँ 100 छ अनि 25 रुपियाँ छ। अरू एक एकको झर्को मान्दो है, एक एक हान्दा हान्दा एउटा एउटा दुलोमा छिराइदिनुपर्छ के, केही छैन, प्रयोग त गर्नु पर्यो नि पैसा त। कोक बोकेँ है मैले। र एउटा कुरा थाहा पाएँ मैले, हामीले त त्यो हुन्छ नि कोइन चाहिँ एउटा एउटा भन्दा पनि एक मुठी बनाएर त्यो दुलोमा त्यो मिलमा हुन्छ नि चामल कुट्दाखेरि हाल्छौँ नि खनाए, त्यसरी नै डलर खनाए पनि छिर्ने रहेछ। एकैचोटि खनाइदिएको, एकैचोटि 125 देखाइदियो। पार्कमा आएर चाहिँ शीतल महसुस भइरहेको छ, राम्रोसँगले हावा पनि चलिरहेको छ। र मलाई लाग्छ आजलाई अब भिडियो चाहिँ यहीँनिर इन्ड गर्नुपर्छ होला। अन्य अन्य भिडियोहरूमा अन्य रोचक रोचक कुराहरूसहित उपस्थित हुने बाचा गर्छु। यस्तै त हो होइन, भ्लग भनेको यही त होला है, आफूलाई मन लागेको कुरा देखाउनु नै भ्लग हो। र मलाई जे जे मन लागेको छ मैले त्यही कुराहरू देखाइरहेको छु। ल thank you. अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।